देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
देशभक्तहरुको हत्या गरेर कसैको पनि सत्ता जोगिन सक्दैन र देशभक्त व्यक्तिहरूको हत्या गरेर आफ्ना दुराशय पूरा गर्ने यदि कसैले षड्यन्त्र गरेको छ भने त्यस्ता व्यक्तिहरू जनताबाट दण्डित हुन्छन् भन्ने कुरा उहाँहरू यदि यसमा जो जो संलग्न छन् उनीहरूले राम्ररी बुझ्न पर्दछ। म संयुक्त युवा विद्यार्थी संगठनबाट आयोजित यस आमसभामा नेपालको हित, नेपालको राष्ट्रिय अस्मिताको रक्षाको लागि आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढ्नुभएका युवा संघ नेपाल रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँका शोक सन्तप्त परिवार, युवा संघका सम्पूर्ण नेता कार्यकर्ताहरू र त्यहाँको हाम्रो पार्टीका सम्पूर्ण साथीहरूलाई गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। हामीले यो देशको लागि चालेका पाइलाहरू कुनै व्यक्तिको हत्या गर्दैमा यी रोकिनेवाला छैनन्, यी रोकिँदैनन्। हामीले व्यवस्थापिका संसदबाट यो देशको अस्मिताको लागि, राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको लागि जुन आवाज घन्काएका छौँ, यी आवाजहरू कुनै षड्यन्त्रबाट, कुनै प्रधानमन्त्री र गृहमन्त्रीको उत्तेजनापूर्ण दम्भपूर्ण धम्कीबाट यी रोकिने छैनन्। नेपाली जनताले आफ्नो हितको लागि, आफ्नो सुरक्षाको लागि, आफ्नो स्वाभिमानको लागि जुन पाइला चालेका छन्, जबसम्म यो सरकार नेपालको राष्ट्रिय हितको विरुद्धमा, नेपालको एकताको विरुद्धमा, तराईका जनताको हितको विरुद्धमा, पहाड हिमाल, आदिवासी जनजाति, दलित, महिला, सम्पूर्ण क्षेत्र जनताको विरुद्धमा ल्याइएको यो षड्यन्त्रपूर्ण संशोधन प्रस्तावलाई जबसम्म फिर्ता गर्दैन, स्थगित गर्दैन र जनताको मताधिकारलाई सुरक्षित गर्नको लागि निर्वाचनको बाटोमा अग्रसर हुँदैन, तपाई युवा विद्यार्थीहरूले चालेका पाइलाहरू, हामी पार्टीका नेता र कार्यकर्ताहरूले चालेका पाइलाहरू यी विरोधको अगाडि बढ्छन्। प्रत्येक देशभक्त नेपालीहरूले यसमा सशक्त रूपमा सहयोग गर्नुहोस्, साथ दिनुहोस् भनेर म यो मञ्चबाट सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु।